विश्वव्यापी अवधारणाको रूपमा स्थापित राष्ट्रिय क्याडेट कोर एनसीसीले युवाहरूमा राष्ट्रियता, नेतृत्व, आत्मविश्वास जस्ता गुणहरू विकास तथा प्रवर्धन गर्नु सकारात्मक पक्ष भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। यसले विभिन्न देशका युवाहरूलाई एकत्रित गरेर उनीहरूलाई भविष्यको लागि प्रभावशाली नेतृत्वकर्ता र असल नागरिकको रूपमा रूपान्तरण गर्ने काम गर्दै आएको उल्लेख। नेपाली सेनाले मित्र राष्ट्रका सेनासँग आपसी सम्बन्धलाई बलियो बनाउनका साथै क्याडेटहरूका बीचमा सिप, संस्कृति र परम्पराको आदान प्रदान गर्ने सुनौलो अवसर समेत प्राप्त गरेको धारणा। राष्ट्रिय सभाको 19औं अधिवेशनले संविधानको मर्म अनुसार आपसी विश्वास पैदा गर्ने र जनतामा पैदा भएको अन्यलतालाई चिर्ने काम गरेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। जेनजी आन्दोलनपछि बदलिएको देशको राजनीतिक परिस्थिति र प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचन घोषणा भएको अवस्थामा एक प्रकारको अन्यलताका बीचमा पनि राष्ट्रिय सभा मार्फत विशिष्ट कामहरू पूरा गरेको उल्लेख। 19औं अधिवेशनमा 9वटा बैठक बसी जम्मा 17 घण्टा 25 मिनट सभामा काम व्यतीत भएको जानकारी। यो सँगै शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी राष्ट्रिय सभाको 19औं अधिवेशन अन्त्य। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक मतपत्र छपाई अन्तिम चरणमा कुल 2 करोड 3 लाख मतपत्र छपाई गर्नुपर्नेमा 1 करोड 73 लाख मतपत्र छपाई सम्पन्न भएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडद्वारा जानकारी। आइतबारसम्म बाँकी 30 लाख मतपत्र छपाई गरेसँगै सबै मतपत्र छपाई सम्पन्न हुने तथा 2 करोड 8 लाख 30 हजार समानुपातिक तर्फको मतपत्र छपाई गरी जिल्ला जिल्लामा ढुवानी गर्न सुरु भइसकेको भनाई। निर्वाचन नियमित जस्तो सामान्य नभई देशको भविष्य कोर्ने निर्वाचन भएकाले सबै मिलेर आगामी निर्वाचनलाई सफल बनाउन प्रधानमन्त्री सुशीला कार्कीको आह्वान। ताप्लेजुङको पाथिभरा मन्दिरको दर्शनपछि स्थानीयसँग अन्तर्क्रिया गर्दै शान्तिपूर्ण रूपमा निर्वाचन सफल बनाउन सबैको योगदान हुनुपर्नेमा जोड। निर्वाचन भयरहित, शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित ढङ्गबाट सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजावादीहरूद्वारा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेधाज्ञाका बावजुद पनि शुक्रबार पूर्व राजा शाहलाई विमानस्थल मुख्य गेट बाहिर राजावादी समर्थकहरूले स्वागत गरे। पूर्व राजा शाहलाई समर्थकले स्कटिङसहित निर्मल निवास पुर्यायो। नेपाली समाजको अर्थ राजनीतिक रूपान्तरणको खाकासहितको जनता समाजवादी पार्टी जसपा नेपालको चुनावी घोषणापत्र सार्वजनिक। सत्ताको बलमा शक्ति आर्जन गर्ने र राजनीतिक अस्थिरता निम्त्याउने काम मात्रै भएकाले अपूर्ण संविधानलाई पूर्णता दिएर सर्वस्वीकार्य बनाइएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। युवाहरूलाई स्वदेशमा नै परिचालन गर्ने नीति लिइने, हरेक प्रदेशमा कम्तीमा एउटा अत्याधुनिक बहुविशिष्टकृत सेवा प्रदायक अस्पताल स्थापना गरिने घोषणा पत्रमा उल्लेख। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिँदै सुशासनको प्रत्याभूति नागरिकलाई दिलाउन प्रतिबद्ध रहेको जिकिर। रौतहटको गौरस्थित करदाता सेवा कार्यालय सिमरा सार्ने प्रयासमा भएको विरोधमा शुक्रबार गौर बजार तनावग्रस्त बन्यो। स्थानीय व्यापारीहरूले सरकारले गरेको निर्णय तत्काल फिर्ता लिन माग गर्दै आन्दोलन गरे। निर्वाचनको मुखमा कार्यालय सार्ने प्रयासप्रति आपत्ति जनाउँदै पूर्व जानकारी बिना गरेको कदम अस्वीकार्य भएको भनाई। मुलुकको वर्तमान व्यवस्था असफल भएको निष्कर्षसहित आम जनता पार्टी आजपाले पनि आफ्नो चुनावी घोषणा पत्र सार्वजनिक गर्यो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, भ्रष्टाचार नियन्त्रणका लागि छुट्टै संरचना, एक घर एक रोजगारी, निशुल्क स्वास्थ्य र शिक्षा लगायतका विषय समावेश। सत्ता आरोहण गरे पनि आफ्नो स्वार्थ पूरा गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने भन्दै नयाँ भन्नेहरूले पनि पुरानै सरकारमा घुसेर सत्ताको स्वाद लिएको अध्यक्ष प्रभु शाहको तर्क। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न शान्ति सुव्यवस्था लगायतका पक्षमा मन्त्रालयको तर्फबाट कुनै कमी नरहने गृहमन्त्री ओमप्रकाश अर्यालको प्रतिबद्धता। नेपाल नगरपालिका संघ, गाउँपालिका राष्ट्रिय महासंघ नेपाल र जिल्ला समन्वय समिति महासंघ नेपालका पदाधिकारीसँगको छलफलमा स्थानीय जनप्रतिनिधि स्थानीय तहको अभिभावक भएको भनाई। स्थानीय तहका छाता संगठनको समन्वयात्मक भूमिकाको प्रशंसा गर्दै पदाधिकारीसँगको समन्वयलाई महत्व दिएर मन्त्रालय अघि बढिरहेको उल्लेख। महाशिवरात्रि पर्व नजिकैसँगै छिमेकी मुलुक भारतसँगै नेपालका विभिन्न ठाउँबाट साधु सन्तसहित नागबाबा काठमाडौँ आउने क्रम बढ्यो। फागुन 3 गते सोमबार परेको महाशिवरात्रि पर्वका अवसरमा पशुपतिनाथ मन्दिर परिसरमा आवत जावत गर्ने भक्तजनहरूको संख्यामा वृद्धि। पशुपति क्षेत्र विकास कोषद्वारा महाशिवरात्रिका लागि व्यवस्थापनलाई तीव्रता दिँदै। गलत सूचना प्रवाह भए अर्थतन्त्रमा नै असर पर्न सक्ने भएकाले सही सूचना प्रवाह अत्यन्त आवश्यक रहेको अर्थमन्त्री रामेश्वर खनालको भनाई। पुँजी बजारमा समेत सूचनाको एकाधिकार पाएका कतिपय व्यक्तिहरूले लाभ लिएको र अरू लगानीकर्ताले समान तरिकाले निर्णयका लागि समयमा नै सूचना प्राप्त गर्न नसकेको धारणा। अवाञ्छित गतिविधि गर्नका निम्ति सूचनाको हक प्रयोग गर्ने प्रवृत्तिसँग सचेत हुनुपर्नेमा जोड। रुकुम पूर्वबाट समाजवादको नयाँ यात्रा सुरु गर्ने संकल्प लिएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। 10 वर्षे सशस्त्र युद्ध सुरु गरेको रुकुम पूर्वबाट शुभकामना सन्देश दिँदै संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरिब महिला तथा आदिवासी जनजातिको योगदान निर्णायक रहेको उल्लेख। देश कठिन मोडबाट अगाडि बढेको धारणा राख्दै जनयुद्धकालीन संकल्प र दृढतासहित अघि बढ्ने प्रतिबद्धता व्यक्त। 21औं शताब्दीको उथलपुथलकारी आन्दोलनको उद्देश्य सुशासन, समृद्धि र समानता रहे पनि त्यो पूरा हुन नसकेको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक जनार्दन शर्माको टिप्पणी। 31औं जनयुद्ध दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै विगतमा पार्टी नेतृत्वले ऐतिहासिक अवसर गुमाउँदा देश सङ्कटको भुमरीमा रहेको तर्क। 21 फागुनको निर्वाचन सफलतापूर्वक सम्पन्न गरी नेपाली राजनीतिलाई जनअपेक्षा अनुसार अगाडि बढाउने जिम्मा जनताको हातमा आएको उल्लेख। स्थानीय जनताको आवश्यकता सम्बोधनका लागि विज्ञहरूको सुझावका आधारमा काम गर्ने नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको भनाई। सर्लाहीको बसबरियामा मतदातासँग भेटघाटका क्रममा बोल्दै आफ्नो निर्वाचन क्षेत्रलाई उत्कृष्ट बनाउने गरी आफूले काम गर्ने जिकिर। कंग्रेस पार्टीसँग देश चलाउने र उत्साह र अनुभव दुवै रहेकाले सर्लाही मात्र नभई देशको नेतृत्वका लागि पनि जिम्मेवारी दिन आग्रह। नयाँ पुस्ताको प्रतिनिधित्व गरेर अगाडि बढ्ने नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरेको भनाई। विशेष महाधिवेशनबाट महामन्त्री निर्वाचित भएसँगै पहिलो पटक कार्यालय सानेपामा गएर पदभार ग्रहण गर्दै अब कंग्रेस नयाँ रूपमा रूपान्तरण भएर आएको भन्दै नेता र नेतृत्व दुवै बदलेको धारणा। विशेष महाधिवेशनले नयाँ पुस्ताको भावना, चाहना र जनतासँग अझै घनिष्ठ भएर काम गर्ने अवसर दिएको भन्दै देशलाई सही दिशामा मार्ग निर्देश गरेको जिकिर। निर्वाचनको उद्देश्य मुलुकलाई शान्ति सुरक्षा कायम गर्दै सुशासन प्रवाह गर्न सक्षम व्यक्ति चयन गर्नुभएको निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। अहिले मुख्य रूपमा मतदातालाई प्रशिक्षण दिन अत्यावश्यक रहेको भन्दै मतदातालाई सचेत गराउन सञ्चार माध्यमको भूमिकाको महत्त्वपूर्ण हुने धारणा। विभिन्न स्थानमा रहेका सञ्चार माध्यमहरूले हरेक मतदातालाई मतदानको अधिकार र यसको प्रभावबारे जानकारी दिनुपर्नेमा जोड। आसन्न निर्वाचनको सन्दर्भमा अपनाउनु पर्ने सुरक्षा संवेदनशीलता तथा समसामयिक विषयवस्तुमा ध्यान दिन प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको निर्देशन। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने एवं अवाञ्छित गतिविधिमा संलग्नलाई कानूनी दायरामा ल्याउन सूचना सङ्कलनलाई उच्च प्राथमिकतामा राखी भरपर्दो सुरक्षा संयन्त्र परिचालित हुने भनाई। जुनसुकै निर्वाचन क्षेत्रमा हुन सक्ने अनपेक्षित घटनाको सम्बोधनका लागि सूचना सङ्कलन तथा विश्लेषण एवं पूर्व अभ्यासहरूलाई प्राथमिकतामा राखी प्रहरी कर्मचारी सदैव तयारी हालतमा रहनुपर्नेमा जोड। अरनिको यातायात सेवा प्रणालीको काठमाडौँ खुर्कोट हुँदै रामेछापको मन्थलीको बाटो प्रयोग गरी सञ्चालन हुने क्युका बस सेवाहरू अनिश्चितकालका लागि स्थगित। सुरक्षा जोखिमको कारण देखाउँदै अरनिको यातायातद्वारा काठमाडौँ खुर्कोट हुँदै मन्थलीसम्म आफ्नो बसको सेवा अनिश्चितकालका लागि स्थगित गरेको एक सूचना जारी गर्दै जानकारी गराइयो। गत मंगलबार रामेछापको मन्थलीमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएसँगै सुरक्षाको कारण देखाउँदै अर्को सूचना जारी नभएसम्मका लागि हाललाई क्युका बसहरू स्थगित गरिएको स्पष्टीकरण। देशको ऐतिहासिक चुनावपछि बंगलादेश नेसनल पार्टी बीएनपीले बहुमत हासिल गर्यो। शेख हसिनाको सरकार ढलेको 14 महिनापछि बिहिबार सम्पन्न आम चुनावमा 2/3 बहुमत प्राप्त गरेको रिपोर्ट आएसँगै मध्य दक्षिणपन्थी पार्टी बीएनपीद्वारा विजयको घोषणा। बंगलादेशी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको पच्चा पछ्याउँदै बीएनपीका नेता तारिक रहमान अर्को प्रधानमन्त्री बन्ने अनुमान। अनौपचारिक नतिजा घोषणामा असंगति र बनावटी लगायतका अनियमितताहरू भएको भन्दै प्रतिद्वन्द्वी जमात ए इस्लामिक गठबन्धनद्वारा असन्तुष्टि व्यक्त। विश्वकप क्रिकेट अन्तर्गत भएको खेलमा जिम्बाब्वेले अस्ट्रेलियालाई पराजित गर्यो। कोलम्बोमा भएको खेलमा पहिले ब्याटिङ गरेको जिम्बाब्वेले अस्ट्रेलियालाई 23 रनले हरायो। 170 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 19.3 ओभरमा सबै विकेट गुमाउँदै 146 रनमा समेट्यो। जिम्बाब्वेसँगको हारपछि अस्ट्रेलियाको 2 अङ्क रहेर तेस्रो स्थानमा उक्लिँदा जिम्बाब्वे 4 अङ्कसहित दोस्रो स्थानमा। नेपाल हक्की संघले सोमबारदेखि राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगिता आयोजना गर्ने। फागुन 11 गतेसम्म दशरथ रङ्गशालामा हुने राष्ट्रिय हक्की प्रतियोगितामा पुरुषतर्फ 6 र महिलातर्फ 5 टिमको सहभागिता रहने। पुरुष टिमलाई 2 समूहमा विभाजन गरी लिग कम नक आउट प्रणाली अनुसार खेलाइँदा महिलातर्फ राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा हुने। शीर्ष 3 स्थान हासिल गर्ने टिमलाई क्रमशः 75, 50,000 र 25,000 नगद पुरस्कार प्रदान गरिने आयोजकद्वारा जानकारी। महिला एसिया कप राइजिङ स्टार्स 2026 को पहिलो खेलमा नेपाल पाकिस्तानसँग पराजित। थाइल्यान्डको ब्याङ्कक स्थित ट्रेड थाई क्रिकेट मैदानमा शुक्रबार भएको पहिलो खेलमा नेपाली राष्ट्रिय महिला क्रिकेट टोली पाकिस्तानको ए टोलीसँग 30 रनले पराजित। नेपालले अब समूह चरणको दोस्रो खेलमा आइतबार युए विरुद्ध खेल्दा समूह चरणको अन्तिम खेलमा मंगलबार भारतको ए टोलीसँग खेल्ने तालिका।